दर्शक अहिले यहाँ भानुचोकमा बन्दकर्ताहरूले एकदमै एकदमै चाहिँ आज 21 गतेको दिन बन्द एकदमै प्रभावकारी बनाइरहेछन्। यहाँनिर भानुचोक, धरानको भानुचोकभित्र कुनै पनि सवारी साधन छिर्न दिएको छैन र हिजो र आज अल्टिमेटमको रूपमा बन्दकर्ताहरूले सरकारले दिएका थिए र अब भोलि 22 गते यी रहेका बाइकहरू कुनै पनि चल्न नदिने आम हडतालको रूपमा बन्द गर्ने भनेर चाहिँ बन्दकर्ताहरूले भनिरहेछन्। दर्शक, म आजको यो रिपोर्ट सोसियल अनलाइन टिभीबाट तपाईँहरूलाई मैले यो रिपोर्ट दिइरहेको छु र तपाईँहरूले जुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर र सब्सक्राइब गरिदिनुको लागि म अनुरोध गर्दछु र मैले भान्चोक एरियातिर लागिरहेको छु। तपाईँहरूले त्यस ठाउँको दृश्य पनि म देखाउन खोजिरहेको छु। दर्शक, मैले यहाँ देखाइरहेको छु अहिले यो भान्चोक, यो बस पार्क एरिया पुरै सुनसान छ। यहाँ कुनै पनि गाडीहरू छिर्न दिइएको छैन। यहाँ आन्दोलनकारीहरू विभिन्न चोक चोकमा भएर आन्दोलन सफल पार्नको लागि प्रयास गरिरहेका छन् र आज जानकारी अनुसार सुनसरी जिल्लाको सिडिओ आउने कुरा छ। यहाँ चाहिँ सिडिओ आउँदाखेरिको अवस्था र स्थिति हामीले चाहिँ बुझ्नु कस्तो समस्या एउटा परिस्थिति रहन्छ त्यो हामीले बुझ्नु बाँकी छ। र यो भान्चोक एरिया हो। यो भान्चोक एरियामा सधैँ यति व्यस्त ठाउँमा पनि यति व्यस्त थियो र यहाँ चाहिँ सडकको स्थिति हेर्ने हो भने एकदमै सवारी साधनहरू र मान्छेहरू आज एकदमै एकदमै घुइँचो रहन्थ्यो। तर आज बन्द चाहिँ विशेष भएदेखि यता चाहिँ यहाँ सुनसान रहेको अवस्था छ। 2 दिन भयो। र विशेष गरी ताप्लेजुङको मुकुम्लुङमा जब सशस्त्र प्रहरीहरूले त्यहाँका द्वन्द्व आन्दोलनकारीहरूलाई निर्मम तरिकाले गोली चलाई दुईजना, एकजनाको छातीमा गोली लाग्यो र अर्कोको फिलामा र त्यस्तै कुममा गोली लागेर चाहिँ उपचारार्थ छन् र त्यसको लागि यहाँ जुन मुकुम्लुङ आन्दोलन, मुकुम्लुङ बचाउ अभियान गर्ने जुन आन्दोलनकारीहरूले चाहिँ यहाँ बन्द गरेका छन्। उहाँहरू जुन अहिले हामी विभिन्न सामाजिक सञ्जालमा देखिरहेका छौँ कि मुकुम्लुङ आन्दोलन हुँदै गर्दाखेरि राज्यले दबाब दिँदै गर्दाखेरि, राज्यले गोली चलाउँदै गर्दाखेरि यहाँ धेरै सङ्घ सङ्गठन र सदनमा समेत यो विषयलाई चाहिँ आवाज उठेको पाइन्छ। तर पनि यो अहिलेको सरकारले त्यसको कुनै सुनाइ नगरिकन यो आन्दोलनलाई कुनै वास्ता नगरी यसलाई धरपकड गर्ने काम गरिरहेको छ। र हामी देख्न सक्दछौँ कि यो एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आइसकेपछि लोकतन्त्रमा आफूले बोल्न पाउने, सडकबाट आफ्नो कुराहरू राख्न पाउने एउटा प्रावधान संविधानमा उल्लेख छ, जसले नैसर्गिक अधिकारको रूपमा लिन सकिन्छ। र संविधानले त्यो बताउँदा बताउँदै पनि यहाँका जुन नेपाल सरकार त्यो विषयमा चाहिँ एकदमै कानमा तेल हालेर बसिरहेको अवस्था हामीले देख्न सक्दछौँ। र दर्शक, तपाईँहरूले यो पनि म जानकारी गराउन चाहन्छु कि हिजो दमकमा आन्दोलनकारीहरूले आन्दोलन गर्दै गर्दाखेरि त्यहाँ अलिकति आन्दोलनकारी र प्रहरी बीच झडप भएको थियो, जसले गर्दा 8 जना त्यहाँ आन्दोलनकारी पक्रेका छन् भने यो धरान सुनसिरी भानुचोक एरियामा जो बन्दकर्ताहरूलाई 6 जनालाई चाहिँ यहाँ धरपकड गरिएको छ। र हिजो त्यो देखेर मानव अधिकारवादीहरू पनि आएका थिए। मानव अधिकारवादीहरू पनि यो कुरा उहाँहरूले बुझेर गएका छन् र सम्बन्धित जुन बन्दकर्ताहरू जुन पक्रेर राखिएको छ त्यो एरियामा गएर पनि उहाँहरूसँग छलफल गरेर गएका छन्। र हामीले आशा छ मानव अधिकारवादीहरू आइसकेपछि मानव अधिकारवादीहरूको आफ्नो कुरा चाहिँ बन्दकर्ताको कुरा यहाँ आन्दोलनकारीहरूको कुरा चाहिँ मानव अधिकारवादीहरूले पनि सरकार समक्ष आफ्नो कुराहरू उनीहरूको समक्ष चाहिँ त्यो लान्छन् र पुर्याउनेछन् भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ। र म तपाईँहरूलाई यो भानुचोकदेखि पूर्व साइडतिरको जुन बन्दकर्ताहरूको स्थलतिर म लाँदैछु। यहाँ पुरै सुनसान छ, कुनै पनि गाडी कुदेको छैन, यहाँ बाइक समेत चल्न दिइएको छैन। र हामी यो चाहन्छौँ कि चाँडै यो बन्द खुलियोस् र नेपाली जनताले शान्तिपूर्वक बाँच्न पाऊँ र राज्य सरकारले पनि यहाँको जनताहरूको मागले पुरा गरिदियोस् र यहाँ बन्दकर्ताहरूले पनि कम्तीमा सहजतापूर्वक जनताहरूलाई एउटा सुविधा र शान्तिसँग बाँच्न पाउने एउटा वातावरण मिलाउन सकुन्, हाम्रो सबैको धारणा छ। र म यहाँ भानुचोकदेखि पूर्वपट्टिको जुन माछाबारी लाइनतिर म तपाईँहरूलाई लाँदैछु। र यहाँ तपाईँहरूले यो देखिराख्नु सुन्ने एकदम शून्य छ, केही पनि कुनै पनि यहाँ गाडीहरू गुडिएको छैन। यहाँ बिहानै यहाँ पार्किङ गरेर राखेको छ गाडी बाहेक अरू कुनै कुनै गाडीहरू छिर्न पाएको छैन। तल्लोपट्टि तपाईँले देख्दै हुनुहुन्छ यो पसलहरू खुल्ला छ। सधैँ सदाको स्थितिले हेर्दाखेरि यहाँ पुरै यहाँ ग्राहकहरू यतिको भिडामभिड हुने ठाउँमा यो जुत्ता पसल माथिल्लो साइडतिर हेर्नुहुन्छ तपाईँको लुगा पसलहरू ठाउँमा चाहिँ कुनै मान्छे पनि आवाजात भएको देखिँदैन। यहाँ सुनसान छ र हामी चाहन्छौँ, हाम्रो अपेक्षा छ यो भानुचोकको पूर्वपट्टि जुन माछाबारीदेखि यता गाडीहरू छिर्न दिएको छैन र यहाँदेखि उता पनि अलि सफारीहरू चल्न दिएको छ। दर्शकवृन्द, अहिले यो मुकुमलुङको विषयलाई लिएर बन्द हुँदै गर्दाखेरि आज 20 गतेको दिन बन्द हुँदै गर्दा मानव अधिकारवादीहरू पनि आएर अलिकति अनुसन्धान गरेर गर्दै हुनुहुन्छ र हामी उहाँको पछाडि पछाडि लागिरहेका छौँ र अहिले उहाँहरू जाँदै हुनुहुन्छ। यो भान्चोक एरियामा अहिले कुनै पनि सवारी साधन छिर्न दिएको अवस्था छैन। तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ भानुचोक हो। अहिले चाहिँ हाम्रो मानव अधिकारवादीहरूका मान्छेहरू जुन उनीहरू कर्मचारीहरू चाहिँ अघि यही ठाउँमा मैले यहाँ देखाइरहेको छु, यही ठाउँबाट हाम्रो दुईजना तिनजना साथीहरू चाहिँ पक्रेर लगेका छन् र अहिले चाहिँ उहाँहरूले त्यो यथार्थ कुरा बुझ्नको लागि यहाँ वडा कार्यालयभित्र छिर्नु भएको छ।
यो टेम्पूहरू पनि यहाँदेखि।